नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। संविधान संशोधनका लागि चाँडै नै संसदमा प्रस्ताव दर्ता गराउने सरकारको तयारी, संशोधन भन्दा कार्यान्वयन प्राथमिकता भएको प्रमुख प्रतिपक्षीको भनाई। नारायणगढ मुगलिन सड़क खण्ड तत्काल दुईतर्फी सुचारू हुने गरी काम थाल्न ठेकेदारलाई स्थानीय प्रशासनको निर्देशन। असोज 10 गते भित्र काम सक्न ताकेता। रक्सौल अम्लेगंज पाइपलाइन निर्माणका लागि इन्जिनियरिङ सर्वेक्षणको काम सकिएको ओइल निगमको भनाई। निर्माण प्रक्रिया छिट्टै अघि बढ्ने। अमेरिकाको शार्लोट शहरमा विरोध प्रदर्शन कायमै, प्रदर्शन हिंसात्मक बनेपछि संकटकाल घोषणा। र दशरथ रंगशाला पुनर्निर्माणको काम आफ्नै कार्यकालमा गरिसक्ने खेलकुद मन्त्री दलजित श्रीपालीको दावी, पुनर्निर्माणले चाँडै तीव्रता पाउने भनाई।
सरकारले मधेसी मोर्चाको माग सम्बोधनका लागि संविधान संशोधनको तयारी थालेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले संशोधनप्रति असहमति जनाइरहँदा सरकारले प्रक्रिया अघि बढाउन लागेको हो। कान्तिपुर समाचारसँग कुरा गर्दै उपप्रधानमन्त्री द्वय विमलेन्द्र निधि र कृष्ण बहादुर महराले संविधान संशोधनका लागि चाँडै संसदमा प्रस्ताव दर्ता गर्ने जानकारी दिनुभयो।
नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको पनि बीचमा पनि कुराकानी भइरहेको छ र खास गरेर मधेसी मोर्चाका र गठबन्धनका नेताहरूसँग मदन ठाकुर, अनि उपेन्द्र यादव, राजेन्द्र महतो, महेन्द्र राय लगायत अरू जुन नेताहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामीले कुराकानी गरिरहेका छौँ र संशोधनको विषय के के हुने त्यसको बारेमा हामी आन्तरिक छलफल गरिरहेका छौँ।
संविधान संशोधन गर्नको निमित्त पनि तयार हुँदै तर यो तयारीको निमित्त प्रतिपक्षको सहमति पनि लिने कोसिसमा छौँ र हामी उहाँसाथको सहमतिपछि एउटा प्रस्ताव संविधान संसदमा पेश गर्ने पक्षमा नै छौँ।
संविधान संशोधनमा एमाले पनि साथ दिने सरकारको विश्वास छ, तर एमाले भने संविधान संशोधन भन्दा कार्यान्वयन आफ्नो प्राथमिकता भएकाले सरकारको तयारीबारे जानकारी नभएको बताएको छ।
आइरहेको छ। संशोधन भनिएको छ, तर केमा संशोधन, कहाँ संशोधन, त्यो चाहिँ फेरि प्रस्तावका रूपमा आएको छैन। यस्तो अवस्थामा सरकारले गर्न चाहेको के हो?
संशोधन प्रस्तावका लागि सरकार र प्रमुख प्रतिपक्षी एमाले बीच अहिलेसम्म औपचारिक छलफल समेत हुन सकेको छैन। यद्यपि अनौपचारिक वार्ता भइरहेको नेताहरूले बताएका छन्। सरकार गठनअघि नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र मधेसी मोर्चाबीच संविधान संशोधन गर्ने सहमति बनेको थियो। मन्त्रीपरिषदको आज बसेको बैठकले मधेस आन्दोलनका घाइतेलाई उपचार खर्च दिने निर्णय गरेको छ। सरकारका प्रवक्ता सुरेन्द्र कार्कीले अस्पतालले उपलब्ध गराएको विवरणका आधारमा खर्च दिने गरी सरकारले 1 करोड 40 लाख रुपैयाँ निकासा गर्ने निर्णय गरेको जानकारी दिनुभयो। नेपाली कांग्रेस र नेकपा माओवादी गठबन्धन र मोर्चाबीच सरकार गठनअघि मधेस आन्दोलनका क्रममा घाइते भएकाहरूलाई उपचार खर्च दिने सहमति भएको थियो। त्यस्तै मन्त्रीपरिषद बैठकले नेपाल टेलिकमको कार्यकारी निर्देशकमा कामिनी राज भण्डारीलाई नियुक्त गरेको छ। बैठकले हालै गठित उच्च अदालतहरूलाई उच्च सरकारी वकिलको कार्यालयमा स्थापना गर्ने निर्णय समेत गरेको छ। यस्तै मन्त्रीपरिषदले अल्ट्रा म्याराथन धावक मीरा राईलाई खुट्टाको उपचारका लागि 5 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। यसैगरी बैठकले मुक्त हलियाहरूको पुनर्स्थापना 2 वर्षभित्र गरिसक्ने निर्णय गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारी तथा गैर सरकारी संस्थाका गतिविधि र उनीहरूले सञ्चालन गर्ने कार्यक्रमको प्रभावकारी अनुगमन गर्न समाज कल्याण परिषदलाई निर्देशन दिनुभएको छ। 37औं सामाजिक सेवा दिवसका अवसरमा समाज कल्याण परिषदमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले सरकारी तथा गैर सरकारी संस्थाले ग्रामीण क्षेत्र र उत्पीडित समुदायको हितमा काम गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीले सामाजिक संस्थाहरूलाई समाज सेवालाई प्राथमिकतामा राखेर काम गर्न आग्रह गर्नुभयो। कार्यक्रममा समाज कल्याण परिषदमा 25 वर्ष काम गरेका केही कर्मचारीलाई प्रधानमन्त्री दाहालले परिषदका तर्फबाट दीर्घ सेवा पदकबाट सम्मान गर्नुभएको थियो। हाल समाज कल्याण परिषदमा 43,000 भन्दा बढी सरकारी तथा गैर सरकारी सामाजिक संस्था दर्ता भएको तथ्याङ्क छ। यस्ता संस्थाहरूको काम र पारदर्शितामा बेला बेला प्रश्न उठ्ने गरेको छ। हामीले सामाजिक सेवा दिवसको अवसरमा राजधानीमा आयोजित कार्यक्रमका सहभागीलाई सोधेका थियौं, समाज सेवाका लागि के के कुरामा ध्यान दिनु पर्ला। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
प्रत्येक हामी व्यक्ति व्यक्तिले चाहिँ नि के हुन्छ नि, 24 घण्टामा 10 मिनट भए पनि सामाजिक सेवामा काम गर्नुपर्छ। प्रत्येक नेपालीले चाहिँ नेपाल सरकारले पनि सब निर्देशन त्यो गर्नुपर्छ।
समाजको लागि के गर्नुपर्छ, सरसफाई, अब खानेकुरा, लगाउने कुरा, विभिन्न मान्छेहरू, अपाङ्गहरूको लागि, महिलाहरूको लागि, सम्पूर्ण व्यक्तिहरूको लागि कस्तो व्यवस्था छ, के व्यवस्था छ, हामीले गाउँ गाउँमा कति पिछडिएको छ, कस्तो छ, सहरलाई मात्र हेरेर हुँदैन।
समाज सेवा आवश्यक भएका समुदायका मानिसहरूको आवश्यकता के हो भन्ने कुरालाई चाहिँ पहिचान गरी त्यसलाई ध्यान दिएर मन वचनदेखि चाहिँ लागि पर्नुपर्छ।
समाजमा उत्थान गर्ने वर्गको उत्थानको लागि लाग्यो भने यो सच्चा सामाजिक सेवा हुन्छ जस्तो लाग्छ।
हामीले लोभ लालचा भन्ने कुरा छोड्नुपर्छ सामाजिक सेवामा र मानवीयताको भावना जब हामीलाई भित्रैबाट आउँछ नि तब मात्र सामाजिक सेवाको काम गर्न सकिन्छ जस्तो लाग्छ।
आग्रह पूर्वाग्रहबाट मुक्त रहेर सबैको हितमा चाहिँ ध्यान दिएर काम गर्ने विषय।
समाजमा रहेका अति विपन्न र कठिन अवस्थामा रहेका व्यक्तिहरूको सेवा गर्नको लागि चाहिँ उद्धत हुनुपर्दछ।
अब बाँकी समाचार। गोर्खाको उत्तरी क्षेत्रमा पर्ने केरौजा गाविसको दोभान भन्ने स्थानमा पहिरोमा पुरिएर 4 जना पर्यटकको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। मनास्लु पदयात्रामा गएका एक स्पेनी पर्यटक सहित काठमाडौँ गोकर्ण घर भएका पर्यटक गाइड 25 वर्षीय दोर्जे लामा, 20 वर्षीय छिरी शेर्पा, ओखलढुङ्गाकी 25 वर्षीय रञ्जना बस्नेतको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। पहिरोमा पुरिएर घाइते भएका 14 विदेशी र 3 जना नेपाली समेत गरी 17 जना पर्यटकलाई फिस्टेल एयरबाट उपचारका लागि काठमाडौँस्थित बयोदा अस्पताल पुर्याइएको गोर्खाका प्रहरी उपरीक्षक जनकराज पाण्डेले जानकारी दिनुभयो। अरू 3 जना पर्यटकलाई उद्धार गरी सुरक्षित स्थान दोभान बजारमा राखिएको छ। प्रहरीका अनुसार 15 विदेशी सहित 25 जनाको पर्यटक टोली गोर्खाको बिहीबाट आरुघाटतर्फ पदयात्रामा गएको थियो। दोभान गोर्खा सदरमुकामबाट 2 दिनको पैदल दूरीमा पर्छ। चाडपर्व नजिकिएसँगै स्तरोन्नतिको काम सुरु भएको नारायणगढ मुगलिन सड़क खण्डमा सवारी जाम हुन नदिन विशेष सतर्कता अपनाइने भएको छ। स्थानीय प्रशासनले दशैं तिहार जस्ता चाडबाडका बेला सवारी तथा यात्रुको चाप झनै बढ्ने भएकाले अवरोध आउन नदिन र दुईतर्फी सड़क सुचारू गराउन ठेकेदारलाई निर्देशन दिएको छ।
छठ जस्ता महान चाड नजिकिएसँगै नारायणगढ मुगलिन सडकमा आवत जावतमा अवरोध आउन नदिन प्रशासनले निर्माण व्यवसायीलाई यही असोज 8 गते भित्र खाल्डा खुल्डी पुरी 10 गते भित्र ग्रेडिङ सम्पन्न गर्न निर्देशन दिएको छ।
उहाँलाई स्पष्ट रूपमा के भनेको छ भने यो ठूला खाल्डा खुल्डी जो छ यो बाटोमा त्यो चाहिँ 8 गतिभित्र उहाँहरूले सम्पूर्ण रूपमा त्यसलाई पूर्ण हुनेछ भने 10 गतिसम्म सबै ग्रेडिङ लगाएर साना गाडीहरू पनि राम्रोसँग चल्न सक्ने वातावरण उहाँले बाटोको स्थिति बनाउनुहुनेछ।
विश्व बैंकको ऋण सहयोगमा नारायणगढदेखि मुगलिनसम्मको 33 किलोमिटर सडक स्तर उन्नतिको काम 2072 वैशाखबाट सुरु भएको हो। काम थालेको 1.5 वर्ष बित्नै लाग्दा पनि अहिलेसम्म 25% मात्र काम सम्पन्न भएको छ। स्तर उन्नतिको काममा ढिलाइ हुँदा यो सडक भएर यात्रा गर्ने सवारी साधन र यात्रुले निकै कष्ट सहेका छन्।
मान्छे हेर्नुमा कस्तो भएर आएको मान्छे अब यहाँ हातमा खेतमा काम गरे भन्दा नि व्रत भएर आइएको छ होइन, धुलो मैलो अब सकस छ।
पहिरो तथा सडकमा परेको खाल्डा खुल्डीका कारण सडक निकै जीर्ण बनेको छ। यसैबीच निर्माण व्यवसायीले प्रशासनको निर्देशन बमोजिम चाडपर्वका बेला कुनै अवरोध नआउने प्रतिबद्धता जनाएका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्राका साथ प्रवीण दत्त, चितवन।
नेकपा एमालेका केन्द्रीय सदस्यहरूले निर्वाचनका लागि सरकारलाई दबाब दिन नेतृत्वलाई सुझाव दिएका छन्। केन्द्रीय कमिटी बैठकमा सदस्यहरूले स्थानीय, प्रदेश र संसद तीनै तहको निर्वाचनका लागि सरकारलाई दबाब दिन आवश्यक भएको बताएका हुन्। पार्टीलाई मधेस र आदिवासी जनजाति विरोधी भनेर लगाइएको भ्रम चिर्न विशेष अभियान सञ्चालन गर्न समेत सदस्यहरूले माग गरेका छन्।
तराई मधेस र अलिकति दुर्गम पहाडी जिल्लाहरूमा पार्टी सङ्गठन विस्तार र नेकपा एमाले प्रति लगाइएका टिप्पणीहरू भ्रमहरूलाई चिर्ने र पार्टीलाई अझै जनस्तरमा चाहिँ स्थापित गर्ने क्रममा यी क्षेत्रमा हाम्रो अभियान चाहिँ अगाडि बढ्छ।
केन्द्रीय सदस्यहरूले पार्टीका भातृ संगठनहरूको निर्वाचनमा प्यानल बनाएर प्रतिस्पर्धा गर्ने परम्पराको अन्त्य गर्न समेत माग गरेका छन्। जारी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पेश गर्नुभएको राजनैतिक प्रतिवेदन अध्ययन गर्न 9वटा समूह बनाइएको थियो। प्रतिवेदनमाथि उठेका धारणाहरूलाई आजको बैठकमा समूहका टोली नेताले प्रस्तुत गरेका थिए। समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। नेपाल आयल निगमले रक्सोल अमलेखगञ्ज पाइपलाइन निर्माणका लागि इन्जिनियरिङ सर्वेक्षण सकिएको बताएको छ।
रक्सौल अमलेखगञ्ज पाइपलाइन निर्माण गर्न एक वर्ष अघि नै भारतसँग सम्झौता भए पनि नाकाबन्दीका कारण काम अघि बढ्न सकेको थिएन। निगमका अनुसार अहिले इन्जिनियरिङ सर्वेक्षण सकेर भारतीय आयल निगमसँग छलफल भइरहेको छ। प्राविधिक विवरण तयार भएपछि निर्माण प्रक्रिया अघि बढ्ने निगमले जनाएको छ।
एक्चुअल फिल्डको डिटेल एक्सरे भनौँ न, त्यो भर्खरै त्यो काम सकिएको छ। अनि त्यो पार्टीले चाहिँ अब इन्डियन आइलमा त्यो प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझाइसकेपछि आइयुसी र एनओसीको बिचमा फेरि त्यो विषयमा चाहिँ छलफल भएर अनि बिल अफ क्वान्टिटीको टुङ्गो लाग्छ।
पाइपलाइन मार्फत पेट्रोलियम ल्याउँदा भण्डारण क्षमता बढाउनु पर्ने भएकाले अमलेखगञ्जमा थप 33 हेक्टर जग्गा निगमले सरकारसँग माग गरेको छ। यसबाहेक वीरगञ्जदेखि अमलेखगञ्जसम्मको करिब 37 किलोमिटर सड़क छेउको जमिन पाइपलाइनका लागि खाली गर्नुपर्नेछ।
त्यो राइट अफ वे पनि अब कति त अतिक्रमण भइरहेछ, त्यसमा चाहिँ अब मिचिएको छ, त्यहाँ कुनै अब अस्थायी टहराहरू बनेका छन्। त्यो इन्क्रोचमेन्ट जुन भएको छ, इन्क्रोचमेन्ट चाहिँ फ्री हुनु पर्यो, त्यो इन्क्रोचमेन्ट चाहिँ हटाइदिनु पर्यो। तर सेन्टर पोइन्टदेखि यति पोइन्टसम्ममा तिमीले चाहिँ यसरी चाहिँ पाइपलाइन बनाऊ भनेर त्यो चाहिँ हामीलाई चाहिँ सम्बन्धित निकायहरूबाट चाहिँ हामीलाई चाहिँ स्वीकृति आउनु पर्यो।
निर्माण सुरु भएको 2.5 वर्षमा सम्पन्न गर्ने लक्ष्य राखिएको पाइपलाइन बनाउन 4 अर्ब 40 करोड़ रूपियाँ लाग्ने अनुमान छ। यसमध्ये 3 अर्ब 20 करोड़ रूपियाँ आयल निगमले अनुदान दिनेछ भने 1 अर्ब 20 करोड़ रूपियाँ नेपाल आयल निगमले लगाउनेछ। बरौनी, रक्सोल र बेतालपुर डिपोबाट आउने पेट्रोल, डिजेल र हवाई इन्धन पाइपलाइन मार्फत ल्याउने योजना निगमको छ। पाइपलाइन मार्फत पेट्रोलियम आउन थालेपछि वार्षिक करिब 60 करोड़ रूपियाँ ढुवानी भाडा बचत हुनेछ। यस्तै ट्याङ्करहरूले भारतमा तिर्दै आएको अतिरिक्त शुल्क मात्रै वार्षिक 15 करोड़ बचत हुनेछ। विद्युत उत्पादन, प्रसारण र वितरणमा नेपाल विद्युत प्राधिकरण जति महत्वपूर्ण निकायका रूपमा रहेको छ, त्यति नै विवादमा रुमलिएको छ। प्राधिकरणको नेतृत्व चयन बारम्बार विवादमा आइरहे पनि पछिल्लो पटक नियुक्त हुनुभएका कार्यकारी निर्देशक कुलमान घिसिङ प्राधिकरणको सुधारलाई प्राथमिकतामा राखेको बताउनुहुन्छ।
कार्यकारी निर्देशक नियुक्तिका विषयमा यस पटक पनि प्राधिकरण विवाद रहित बन्न सकेन। प्राधिकरणको 11औं तहमा कार्यरत कुलमान घिसिङ कार्यकारी निर्देशकमा नियुक्त भएसँगै प्राधिकरणले कसरी गति लिन्छ भनेर हेर्न थालिएको छ। यसअघि चिलिमे जलविद्युत कम्पनीमा अध्यक्ष रहेर काम गर्दा घिसिङले चिलिमे अन्तर्गतका आयोजना अघि बढाउन खेलेको भूमिकालाई धेरैले सराहनीय मानेका थिए। तर प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा काम गर्न भने उहाँ सामु निकै चुनौती छन्।
पब्लिक इमेज राम्रो छैन विद्युत प्राधिकरणको। प्राधिकरणले गर्नुपर्ने, ग्राहकलाई गर्नुपर्ने जुन सेवा छ त्यसलाई गुणस्तरीय बनाउने र प्रभावकारी बनाउने काममा मेरो पहिलो ध्यान जानेछ।
प्राधिकरणले निर्माण गर्ने आयोजनाका लागत र समय दोब्बर भन्दा बढी लाग्ने, प्रसारण लाइन निर्माण अघि बढ्नै नसक्ने, कर्मचारीको कार्यक्षमता अभाव र विद्युत आयोजना छनौटमा समस्या प्राधिकरणका चुनौती हुन्। उपभोक्तालाई बिजुलीको मिटर दिन नसक्नु, ट्रान्सफर्मर बिग्रिँदा महिनौसम्म फेर्न नसक्नु जस्ता ससाना समस्या समाधानमा पनि प्राधिकरण चुकेको छ।
मेरो कार्यकालमा सायद चिलिमे, तामाकोशी र अरू पनि सिस्टर कम्पनीहरू छन्। यी सबै प्रोजेक्ट गर्दाखेरि करिब 1000-1200 मेगावाटको प्रोजेक्ट म मेरो कार्यकालमा सम्पन्न गरेर उद्घाटन गर्ने अवस्थामा म पुर्याउँछु।
विद्युत क्षेत्रमा प्राधिकरणबाट जति अपेक्षा छ, प्राधिकरणभित्र त्यसको संवेदनशीलता कमै पाइन्छ। 11,000 कर्मचारी रहेको प्राधिकरणले गत वर्ष मात्र 11 अर्ब रुपैयाँ घाटा बेहोर्यो। अब पनि प्राधिकरणलाई सबल र सक्षम बनाउन नसक्ने हो भने अन्य केही सरकारी संस्थान झैं विघटनको दिशामा जानबाट रोक्न मुस्किल पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ दिवाकर पन्त, काठमाडौँ।
समयमै बजेट आए पनि चालु आर्थिक वर्षको पहिलो महिनाको आर्थिक परिसूचक सकारात्मक देखिएन। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको पहिलो महिनाको समीक्षामा घट्दो रेमिट्यान्स वृद्धि दर, भुक्तानी सन्तुलन र चालु खाता ऋणात्मक रहेको तथा शोधनान्तर घाटा रहेको तथ्याङ्क सार्वजनिक गरेको हो। तथ्याङ्क अनुसार अघिल्लो वर्ष 8 अर्ब 15 करोड़ले बचतमा रहेको चालु खाता 2 अर्ब 32 करोड़ले घाटामा गएको छ। रेमिट्यान्स र वैदेशिक अनुदान घटेका कारण चालु खाता ऋणात्मक भएको हो। यो अवधिमा रेमिट्यान्स गत वर्षको सोही अवधिको तुलनामा 2.5% घटेको छ। गत वर्षको सोही अवधिमा रेमिट्यान्स 26% बढेको थियो।
यसैगरी अघिल्लो वर्षको पहिलो महिनामा 4 अर्ब 77 करोड़ले बचतमा रहेको शोधनान्तर स्थिति पनि 2 अर्ब 13 करोड़ले घाटामा गएको छ। राजस्व परिचालन राम्रो भए पनि पुँजीगत खर्च बढ्न नसक्नु र पुनर्निर्माण अघि नबढ्नुले सरकारी ढुकुटीमा रकम बढ्ने तर बजारमा पुँजी प्रवाह हुन नसक्दा अर्थतन्त्रमा सकारात्मक असर नदेखिएको राष्ट्र ब्याङ्कले जनाएको छ।
समाचारमा पुनः स्वागत छ। पत्रकार हरिहर विरहीको आत्मवृत्तान्त आगो निभेको छैन आज राजधानीमा विमोचन गरिएको छ। पुस्तकमा पञ्चायती शासन विरुद्धको आन्दोलन र प्रजातन्त्र प्राप्ति पश्चात देशका आन्तरिक र बाह्य राजनैतिक घटनालाई समेटिएको छ। विमोचन कार्यक्रममा नेपाली कांग्रेसका नेता प्रदीप गिरी, पत्रकार विजय कुमार लगायतले पुस्तकका विभिन्न पक्षमाथि टिप्पणी गर्नुभएको थियो। नेता गिरीले प्रजातान्त्रिक आन्दोलनका क्रममा र प्रजातन्त्र बहालीपछि पत्रकारिताका लागि जेल जाने पात्रका रूपमा लेखक विरहीको जीवनीको व्याख्या गर्नुभयो।
अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा संकटको अवस्थामा व्यक्तिगत सुविधा वृद्धिको माग गर्दै आन्दोलन गर्ने इन्जिनियरहरूको विरोध र टिकापुर घटनाको वर्षदिनको सन्दर्भले बढी चर्चा पाए। सुशील पन्तले ट्वीट गर्नुभएको छ, धुर्मुस सुन्तलीहरू स्वयंसेवी भावले बस्ती बनाउन जुटेको समयमा पुनर्निर्माण प्राधिकरणका तलब खाने इन्जिनियरले आन्दोलन सुरु गरेछन्। प्रतिउत्तरमा सुबोल कार्की लेख्नुहुन्छ, आन्दोलन गर्न अधिकारका लागि लड्न मात्रै सिकाउने तर कर्तव्य निभाउन तथा जवाफदेही हुन नसिकाउने नेताहरू र सरकार प्रमुख भएको मुलुक हो यो। यता बसन्त बस्नेत मधेस आन्दोलन र टिकापुर घटनाका सम्बन्धमा टिप्पणी लेख्नुहुन्छ, टिकापुर घटना देखाएर मधेसमा राज्यको हिंसालाई वैध बनाउने प्रयास कसैबाट भए पनि त्यो सफल हुँदैन। मानवाधिकार उल्लङ्घन भनी मानवाधिकार आयोगले भनिसकेको छ। फरक प्रसङ्गमा छिमेकी सम्बन्धप्रति सरकारी उदासीनताको प्रसङ्गमा सूर्यराज आचार्य लेख्नुहुन्छ, दूर दराजका ल्याटिन अमेरिकी मुलुकहरूले चीनको पुँजी प्रविधिबाट लाभ लिँदैछन्, हामी नजिकको छिमेकी अझै अलमलमा। र जीवन कार्की नेपाल प्रज्ञा प्रतिष्ठानमा गन्कने विदेशी नाचगानप्रति व्यङ्ग्य गर्दै ट्वीट गर्नुहुन्छ, एकाडेमीको हलमा कलेजको कार्यक्रम छ, ढोल बाजे चिटिया कलाइयाबे बेबी डोलको डुङडुङ थर्कनले भवनै हल्लिँदो छ, धन्न एकाडेमीले जागिर पाएको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। दशरथ रङ्गशालाको अवस्था मात्रैले पनि राजधानीका मुख्य खेल पूर्वाधारहरूको हविगत प्रष्ट हुन्छ। जिम्मेवार निकायले खेल पूर्वाधारको विकासलाई प्राथमिकता नदिएको आरोप लागिरहँदा खेलकुद मन्त्री दलजित श्रीपालीले भने आफ्नै कार्यकालमा दशरथ रङ्गशाला पुनर्निर्माण गरिसक्ने दावी गर्नुभएको छ।
1.5 वर्ष अघिको भूकम्पबाट जीर्ण बनेको दशरथ रङ्गशाला पुनर्निर्माणका लागि बजेट छुट्याइए पनि समयमा काम नहुँदा खेलकुद पदाधिकारीको ठूलो आलोचना भएको थियो। लथालिङ्ग बनेको दशरथ रङ्गशालाको सरसफाईमा गत साता आफै जुट्नु भएका मन्त्री श्रीपालीले आज पुनः त्यसको अवलोकन गर्नुभयो। रङ्गशालामा एका बिहानै मन्त्रीलाई देख्दा खेलाडी मात्र होइन अन्य व्यक्ति पनि अचम्ममा परे। मन्त्री श्रीपालीले रङ्गशाला पुनर्निर्माणले चाँडै तीव्रता पाउने बताउनुभयो।
अब मसँग प्रचुर मात्रामा यसलाई नयाँ स्थितिमा लैजानको लागि प्रमाणहरू पनि मसँग छन्। त्यसकारण यसको रूप बदल्ने कुरा, यो रङ्गशालाको नयाँ स्वरूप दिने कुरामा मेरो कार्यकालमा मैले आफ्नो जिम्मेवारी, म जिम्मेवारी भएको ठाउँबाट सुरुवात हुन्छ र सकभर त म चाँडो कामलाई चाहिँ अगाडि बढाउँछु।
मन्त्रीले रङ्गशाला अवलोकन गरिरहँदा एथलेटिक्सको एउटा प्रतियोगिता चलिरहेको थियो। खेलाडीहरू रङ्गशालाका 8 मध्ये 4 लेनमा प्रतिस्पर्धा गरिरहेका थिए। रङ्गशाला जति चाँडो पुनर्निर्माण हुन्छ खेलाडीका लागि त्यति नै राम्रो हुने प्रशिक्षक र खेलाडी बताउँछन्।
रङ्गशाला त सफा देखेको छ, त्यसमा उ गरेको छ, तर भौतिक संरचनाहरू नै त्यत्तिकै राम्रो भइदिएको भए तर हामीलाई जुन खेलाडीहरूलाई ट्रेनिङ गर्न उ गर्न छुट्टै जोस जाँगर आउँथ्यो।
अब यहाँ कस्तो छ, 8वटा लेनमा तपाईँको 4वटा लेन त कामै गर्न नमिल्ने छ। हामीले अभोइडै गरेर चाहिँ नि त्यो बिग्रेको लेनहरूलाई अभोइड गरेर टुर्नामेन्ट कन्डक्ट गऱ्यौँ होइन। र भएको लेनहरू पनि राम्रो भने लेनहरू पनि कुनै स्ट्यान्डर्ड लेन होइन। अब इन्टरनेसनल प्रतियोगिताको त हामी सपनै नदेखौँ कि अब राष्ट्रिय प्रतियोगिता गर्न पनि समस्या भइसक्यो नि यो त।
पूर्व मन्त्री पुरुषोत्तम पौडेलले नयाँ रङ्गशाला निर्माणका लागि अध्ययन समिति बनाउनु भएको थियो। समितिको प्रतिवेदन कागजातमा सीमित बन्यो। त्यसपछिका मन्त्री सत्यनारायण मण्डलले रङ्गशाला निर्माणलाई प्राथमिकतामै राख्नु भएन। अहिलेका मन्त्रीको चासो देखावटी नबनोस्, खेलाडीको यही कामना छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा प्रदीप लेखी, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चाडपर्वको मौका पारेर यातायातमा सिन्डिकेट कायम राख्नलाई के भन्नुहुन्छ? ए व्यवसायीको मनपरी, बी निरीह प्रशासन। जनमतको ताजा परिणाम यस्तो छ। व्यवसायीको मनपरीमा 67% र निरीह प्रशासनमा 33%। अब जनमतमा आजको प्रश्न, दशरथ रंगशालालाई अन्तर्राष्ट्रिय स्तरको बनाउने खेलकुद मन्त्री दलजित शेर्पालीको प्रतिबद्धतालाई के भन्नुहुन्छ? ए चर्चामा आउने मेलो, बी इच्छा शक्तिमा भर पर्छ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी मत व्यक्त गर्नुहोला। शनिबारदेखि सुरु हुने वाइवाई एभरेस्ट प्रिमियर लिगका लागि जर्सी सार्वजनिक गरिएको छ। थापाथली स्थित कान्तिपुर मिडिया ग्रुपको कार्यालयमा भएको कार्यक्रममा इपिएलमा सहभागी 6वटा टिमले जर्सी सार्वजनिक गरेका हुन्। प्रतियोगितामा कान्तिपुर गोर्खा सहित Jagadamba Rhinos, Vishal Warriors, Colours X Factor, Sagarmatha Legends र पञ्चकन्या तेजले प्रतिस्पर्धा गर्नेछन्। कार्यक्रममा हरेक टिमका कप्तानले आफ्नो टिमबारे चर्चा गरेका थिए। यस्तै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयाले सबै टिम राम्रा रहेको र किर्तिपुरमा क्रिकेट माहौल तताउन सबैले आफ्नो तर्फबाट ध्यान दिनुपर्ने बताउनुभयो। प्रतियोगिताको उद्घाटन खेलमा बसन्त रेग्मीको कप्तानीमा रहेको कान्तिपुर गोर्खाज र पारस खड्काको कप्तानीमा रहेको विशाल वारियर्स बीच प्रतिस्पर्धा हुनेछ। 9 दिनसम्म चल्ने प्रतियोगिताको कान्तिपुर गोल्डले प्रत्यक्ष प्रसारण गर्नेछ। सेन्चुरी बैंकको प्रायोजन रहेको कर्पोरेट सुपर सिक्सेस क्रिकेट प्रतियोगिताको तेस्रो संस्करण अक्टोबर 19 देखि सुरु हुने भएको छ। आयोजक एसएस इभेन्ट्सले आज राजधानीमा पत्रकार सम्मेलन गरी प्रतियोगिताको मिति सार्वजनिक गर्नुका साथै सहभागी टिमबारे पनि जानकारी गराएको छ। प्रतियोगितामा 24 टिमको सहभागिता रहनेछ। सबै टिमलाई 8 समूहमा विभाजन गरिएको छ भने उत्कृष्ट 2 टिम क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगितामा भाग लिन कुनै पनि खेलाडीले सम्बन्धित कम्पनीमा 6 महिना काम गरेको र 25 वर्ष उमेर पूरा गरेको हुनुपर्नेछ। 23 अक्टोबरसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले अर्को वर्ष निशुल्क प्रवेश पाउनेछ। प्रतियोगितामा प्रवेश शुल्क 65,000 रुपियाँ तोकिएको छ। प्रतियोगिताको अनुमानित लागत 25 लाख रहेको छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
कान्तिपुर समाचार अहिलेलाई सक्यो। जाँदा जाँदै अस्ट्रेलियाको क्विन्सल्यान्ड स्थित मोरेन्टो बे समुद्री किनारमा फसेको एउटा विशाल वेलको उद्धार गरिएको छ। 12 मिटर लामो वेललाई उद्धार गर्दै पुनः समुद्रमा पुर्याइएको थियो। आजको जाँदा जाँदै सोही वेलका केही दृश्यहरू छाडेर जाँदैछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।